ए मिसाना भाइ। मिसा भाइ। पानी नगिराइकन आएको भए चाहिँ भिज्थ्यो। पानी जम्ने। म त यही डल्लै भिजेँ म। पानी कहाँ पानी आएर परेको, हिजोदेखि पानी परेको परेको।
10-12 जना पुग्यो भने चाहिँ गाडीमै होस् कि तपाईँहरूलाई दिगदारी हुन्छ निकाल्नु खोलाउनुलाई कि। त्यहाँ मैले त्यहाँ भने। होइन हौ।
राजु, यता। त्यो आन्टीलाई घुम्नु भन्नु नि।
यता, यता हेर्नु भन्नु। बोबो, यता हेर्नु।
देखिए।
नानी, कम्ती गर्दै जानु है, भरे कुद्यो भने बरु।
हातै आउँछ नि।
भाइ, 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 भाइ। आज जुन तपाईँहरूले कालेबुङदेखि कोसौँ टाढो आएर यो कार्यक्रम गर्नुभयो नि, यो जग्गाको बारेमा र तपाईँहरूको कार्यक्रमको बारेमा भनिदिनुहोस् न।
विशेष गरेर हामी युनिभर्सल ह्युमन साउथ, जो कालेबुङको एउटा संस्था हो, त्यसैले आज चाहिँ हामीले जुन एउटा नेपाली, हाम्रो नेपालीको चाहिँ ठुलो दसैँ पर्व आइरहेको छ र त्यसको सबैभन्दा सर्वप्रथम त हामी शुभकामना दिन चाहन्छौँ पहाडवासीलाई, जति पनि हाम्रो गोर्खे सन्तान हुनुहुन्छ सबैलाई हामी दसैँको पावन शुभलक्ष्यमा अग्रिम शुभकामना दिन चाहन्छौँ। र आज हामी चाहिँ यो एउटा चिया कमानमा आएका छौँ जो चाहिँ बन्द छ र सुरेन्द्रनगर भन्ने हाम्रो एउटा टिमहरू आएर चाहिँ यहाँ चाहिँ सर्वे गर्यो र हुनु त अहिले चल्दै गरेको चिया कमान पनि एकदमै दुःखलाग्दो शोचनीय छ है, गरिबै छ, तर यो ठाउँ त अझै विपन्न परिवारहरू रहेछ र हामी चाहिँ आजको दिनमा यो परिवारमा आएर चाहिँ, यो ठाउँमा आएर चाहिँ केही राहत सामग्रीहरू जस्तै चामल भयो, तेलहरू, नुनहरू, साबुनहरू, लुगा यस्तो बाँड्ने प्रयास गरेका छौँ र आउने दिनहरू पनि हामी यसरी नै राहत सामग्रीहरू बाँड्ने चेष्टा गर्नेछौँ र यसरी नै हामी अपिल गर्छौँ, होइन, कालेबुङमा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ तपाईँहरूलाई पनि, हुनु त तपाईँहरूले गर्नुहुँदैछ, तर अझै यस्तो जग्गाहरू रहेछ कालेबुङ, दार्जिलिङ, खरसाङ, होइन, डुवर्सको क्षेत्रहरूमा, त्यहाँनिर चाहिँ तपाईँले एउटा साबुनको प्याकेटै दिएर बाँड्नुभयो भने एकदमै खुसी हुन्छ।
र हाम्रोबाट सानो प्रयास हो र अरू सङ्घ संस्थाहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरू पनि आइदिनुहोस् भनेर हामी आह्वान गर्छौँ।